साथीहरू, अहिले चाहिँ म यहाँ काकरभिट्टा बस पार्क आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ चट्ट वरिपरि बस पार्क। यो सगरमाथा यातायात बसमा आएको म चाहिँ धरानदेखि। यहाँ चाहिँ साह्रै नै मजाको रहेछ होटल इस्टर्न गार्डन। सो हल्का फुल्का यहाँनिर यसो घुम्छु अब, त्यसपछि अनि म बिस्तारै अगाडि बढ्नेछु है साथीहरू। यहाँ मान्छेहरू बस बसमै आउँदो रहेछ पैसा साट्नुलाई चाहिँ, तर अब के थाहा छैन डुप्लिकेट पैसा दिने हो कि बरु ब्याङ्कमै गएर पनि साट्छु म पैसा साट्ने ठाउँमा गएर। अलराइट साथीहरू, अहिले चाहिँ म पुलमा आइसकेको छु है, देख्न सक्नुहुन्छ यो चाहिँ यहाँको पुल हो। काकरभिट्टा उता पारी, यता अब इन्डिया छिरिसक्यो। Welcome to India लेखेको छ। अब यहाँ 20 रुपियाँ आउनु चाहिँ 500 चाहिँ यहाँको सफारी गाडी बस लाग्छ, म त्यहाँ बसमा जान्छु, बसमा चढेर बागडोग्रा जान्छु। अहिले चाहिँ म अब बागडोग्रा जानलाई बसमा चढिसकेको छु है साथीहरू। यहाँबाट अब धेरै बेर लाग्दैन, आधी घन्टासम्म पुगिन्छ होला। यस्तै छ है लोकल बसमा। बागडोग्रा भन्ने ठाउँमा आइसकेको छु इन्डियामा होइन। अब यहाँबाट म गेट नम्बर 2 नम्बर गेटमा जाने, मेरो भाइलाई भेट्छु, लब्रे भाइलाई, आर्मीलाई होइन। अनि त्यहाँबाट अनि म भरे 5 बजेको फ्लाइट छ, अब भर्खरै 12 बजे होला। खाजा नास्ता खान्छु, भोक लागेको छ। अब यहाँ पहिला भाइलाई भेटौँ, त्यस पछाडि अनि के हुन्छ। अहिले चाहिँ म म्याजिक चढेर यहाँनिर 2 नम्बर गेट जाँदैछु है। आम्मा के साह्रो हल्ला खल्ला हो यहाँनिर त यार। आम्मा 2 नम्बर गेट चाहिँ आइपुगिसकेको छु आउनु चाहिँ होइन। अनि हल्ला खल्ला चाहिँ ओभरै धेरै हाम्रो नेपालमा भन्दा चाहिँ है, टिटी ट्याट ट्याट टुटुट, तर बाटो चाहिँ ओभरै बवाल हुने है यहाँनिर। बाटो चाहिँ बवाल छ, हाम्रोतिर जस्तो कच्ची बाटो छैन। अब भाइ आउँछ यहाँ 2 नम्बर गेटमा, अनि त्यहाँबाट सिम लिनुपर्छ नवराजसँग, अनि एकछिन बस्छु, अनि एयरपोर्टतिर लाग्नुपर्ने हुन्छ साथीहरू। बिरै खोला ठाउँमा पुगिन्छु गाइस। अब यहाँ फेरि सफारी चढेर फर्किँदैछु। अब यहाँ फ्लाइओभर छ, त्यहाँ फ्लाइओभर जानुपर्ने। गाइस अहिले म फेरि यहाँ सैनिक वेलफेयर सेन्टरमा आइसकेको छु। यहीँ होला, हो कि होइन नि, अब गइ हेरौँ। सैनिक भवनमा आइसकेको छु। सैनिक भवनको चाहिँ 2 नम्बर गेट होला। फोन गर्नुलाई फेरि पैसा कति छिटो फ्ल्याट प्लुट सकेको, 100 रुपियाँ त एकैछिनमा फ्ल्याट भयो त। यसो 500-600 नै हालेर आउनुपर्ने रहेछ। रोमनबाट गर्दाखेरि, रोमिङबाट गर्दा अलिक महँगो पऱ्यो होला नि। सो सैनिक भवनमा आएँ। सैनिक भवनको चाहिँ 2 नम्बर गेट भने होला क्या होइन। अब मान्छेले बुझे 2 नम्बर गेट एकदम फेरि चर्चित रहेछ, ठुलो रहेछ त्यहाँनिर, त्यही भएर सबै उता गइहाल्यो मान्छेहरू। खासमा जानुपर्ने चाहिँ यहाँनिर रहेछ क्या। कसलाई सोध्ने, सैनिक भवन त आयो यहाँनिर, कसलाई सोधेको गइसक्यो मान्छे, एकछिनमा बाहिर आउँछ कि त। राइट, अहिले चाहिँ मैले यहाँ भाइलाई भेटिसकेको छु। एकदम खोज्दा खोज्दा 2 नम्बर गेट, 2 नम्बर गेट, 2 नम्बर गेट भनेर आर्मीको गेट चाहिँ नभइकन अर्कै ठाउँको गेट चाहिँ 2 नम्बर पुगिएछ।
बल्ल बल्ल।
फेरि फर्केर आएर यहाँनिर रहेछ। सो अहिले भेटिसकेको छ। अब यहाँ गफ गफ गरेर अब एकछिनमा गइ हुन्छ है।
के गर्नु त, भित्र राख्नुहुन्थ्यो, भित्र राख्नु मिल्दैन, फौजी एरियामा गाह्रो छ।
ठिकै छ त, यस्तै हो, यस्तै छ आफ्नो आफ्नो समस्या। नवराजको चाहिँ यहाँनिर रहेछ। ठिकै छ साथीहरू। अहिले चाहिँ मैले अब नवराजलाई भेटेर पनि बिदाबारी लिएर हिँडिसकेको यहाँबाट चाहिँ। अब म चट्टसँगले खाजासाजा खान्छु, नास्ता है। एकदम भोक लागिरहेको छ। पहिला सुरु चाहिँ अब पेट पूजा गर्नुपर्ने हुन्छ। यो भुँडी एकदम ठुलो भइसकेको छ मेरो, नखाइ हुँदैन, खानुपर्ने हुन्छ। पहिला सुरुमा चाहिँ चट्ट खान्छु अनि बल्ल एयरपोर्ट जान त 10 रुपियाँ लिन्छ इन्डियाको, त्यहाँदेखि 2-3 घन्टा टाइम छ, म हिँड्दै हिँड्दै पनि जान सक्छु होइन। अब जाँदै गरौँ, कहाँसम्म पुगिन्छ। अहिले इन्डियाको सिम पाएपछि त आनन्द हो क्या। अब फ्री डाटा छँदैछ, पैसा पनि छँदैछ, जसलाई फोन गर्दा पनि भइहाल्छ यहाँबाट। जसलाई भन्दा नि इन्डियाभित्र चाहिँ, नेपालमा गर्दा महँगो पर्छ नि फेरि। ठिक छ, अब जाउँ जान चाहिँ। ल यहाँ जाँदैछु। अहिले चाहिँ म यहाँ आइसकेको छु पुलिसको फ्लाइओभरको मुनि। हेर्न सक्नुहुन्छ यो फ्लाइओभर यहाँ तल आइरहेको छ। यो भोक लागेको छ यहाँनिर। अब खोजे जस्तो दोकान मैले भेटिरहेको छुइनँ। भेट्ने बित्तिकै हल्का पेट पूजा गर्नु परेगा। बल्ल बल्ल यहाँ यसो ठेलामा चाहिँ एउटा बिरयानी भेटाएँ होइन। अब बिरयानी खान्छु साथीहरू। यहाँनिर चाहिँ यो स्टल छ, यो स्टलमा चाहिँ बसेर अब टक्क म पुल मुनि बसेको छ है गाइस, पुल मुनि बसेर चट्टसँगले अब यहाँ एकछिन बसेर खाउँ, पेट पूजा गरौँ। त्यसपछि म एयरपोर्टतिर सिधै जान्छु, धेरै अलमल नगरिकन। त्यहाँ कति टाइम लाग्छ होइन भन्न सकिँदैन नि त। सो बिरयानी चाहिँ ओभरै धेरै यार, ओभरै धेरै हुँदो रहेछ बिरयानी होइन। यो चाहिँ के हो थाहा भएन, के हो के हो के हो होइन, त्यो मासु हो पक्कै पनि। यो चाहिँ के हो, प्याज छ, भात छ, यति भयो भने खाउँ होइन, धेरै कति रुच्छ खाउँ अनि जान्छु। बाटै बाटो हिँड्दै जाँदैछु म एयरपोर्ट, साथीभाइ कोही छैन एक्लै एक्लै। एयरपोर्ट जाँदैछु साथीहरू हिँड्दै। सवारीमा 100 रुपियाँ भन्छ, कसैले 50 हुन्छ, के भन्छ। यी नजिकै छ, धेरैलाई आधी घन्टा लाग्ला, यस्ता नाथे आधी घन्टा होइन। मस्तसँगले म्याप हेर्दै हेर्दै जान्छु म आनन्दले। मस्त खाना खाइयो, अब केही टेन्सन छैन, टोइलेटको मात्रै टेन्सन छ अब एयरपोर्ट पुगेरै हो, तर आएको चाहिँ छैन, नआओस् पनि बाटोमा, सटक्क आनन्दले जाने। कान खायो, सुन लिएर आयो, सुन मेरो घरमा पुऱ्याइदेऊ है, धराने गाडामा। ए मान्छे लिएर आएको छ पछाडि, लास्टमा ल्याएको सुन, सुनको डिब्बा लास्टमा छ। सुनको डिब्बा चाहिँ मेरो घरमा पुऱ्याइदिन्छ धराने गाह्रोमा। अनि मान्छे चाहिँ यतै ओर्लिन्छ नि यिनीहरू। मस्त इलेक्ट्रिक रहेछ होइन, माथि करेन्ट छ त्यो। कत्रो हल्लियो क्या यो पुल त, आमा हट खतरा हल्लियो। लाइफको पहिलोचोटि मैले देखेको ट्रेन भनेको यही होला, विदेशमा नि मैले देखेको थिइनँ ट्रेन होइन, मेट्रोहरू त्यतिखेर मेट्रो थिएन कतारमा। यो बाटो चाहिँ रड्डी क्या, गलत बाटो आएछ। छी। तलबाट जानुपर्ने रहेछ क्या, शीतल हुन्छ नि। मैले सोचेँ अर्कै ठाउँ पुग्छ होला भनेर, ठिकै छ। ल तलबाट गए कसरी बाटो क्रस गर्छ त्यो ट्रेनमा नि, हिँडेर हिँडेर क्रस गर्नु। तलबाट आयो त यो नआइपुग्ने रहेछ नि त, यो पुलबाट आएर राम्रै गरेछ मैले। यहाँ चाहिँ चियाको बगान रहेछ, साह्रै मजा रहेछ। कुनै कुनै ठाउँमा चाहिँ साह्रै फोहोर, कुनै कुनै ठाउँमा चाहिँ साह्रै फोहोर गरे लास्टै गनाउने, त्यहीँ मुत्ने त्यहीँ हग्ने। ध्वनि प्रदूषण र वायु प्रदूषण चाहिँ इन्डियाको लास्टै नमिठो रहेछ। रोड मात्र राम्रो, रोड चाहिँ एकदम चकाचक छ, रोड बबाल छ, तर हावा अलिक भएन, स्वच्छ हावै छैन, एकदम फोहोर हावा, फोहोर हावा छ। अनि नोइज पोल्युसन एकदम ज्यादा क्या, अलिक त्यो बजार साइडमा त हरन बजाएर कानै खाँदो रहेछ। हाम्रोतिर त त्यस्तो हरन बजाउँदैन नि यार, यता त हरन बजाएर हैरानै बनाउने, कानै दुख्यो। कुकुर फेरि कति धेरै हो आम्मा, यहीँको यहीँ 10-15वटा भेटिन्छ। काठमाडौँमा नै धेरै कुकुर छैन होला हौ, त्यो सबै बाङ्गो मात्रै कुद्छ कुकुर पनि। ल हेर कुदेको। बागडोग्रा एयरपोर्ट, बागडोग्रा एयरपोर्ट यहाँबाट अलिक उताबाट लेफ्ट, अनि मतिर नआइदिए टोक्ला। पुरै घाउै घाउ छ, र्याल चुहाइरहेछ, खुट्टाभरि घाउै घाउ छ। It's very danger. कस्तो गनाएको यो कुकुर, म ओभर डेन्जर गनाएको। नेपालको कुकुरले टोक्यो भन्दा रेबिज हुन्छ, यहाँ कुकुरले टोक्यो भन्दा रेबिज पनि बाउ हुने रहेछ। जस्ट बागडोग्रा एयरपोर्ट एरियाभित्र छिर्न आँटिसकेँ म। ए 31 डिग्रीको गर्मी छ यहाँ। अब दिल्लीमा कस्तो छ हेरौँ। हिँडेर पनि म आइसकेँ त, यहाँ खाल्टो हिँडेर पनि म बागडोग्रा एयरपोर्ट आइसकेँ त, आइसकेँ त। आम्मा बिन्दास पुलमुनि चाहिँ शीतलै हुने रहेछ। सो हेर्न सक्नुहुन्छ, welcome to Bagdogra airport.
भनेछ। अब आइपुगेँ, यहाँबाट छिर्छु, हिँड्दै हिँड्दै जान्छु भित्र सुई सुई आनन्दले। अलिक हावा आयो मजाको, यस्तो हो नि त नि। यहाँबाट हिँड्छौँ, हिँड्दै हिँड्दै मस्त मस्तसँगले। जे होस् मैले पैसा जोगाएँ होइन। सफारी र टेम्पो आएर पनि यहीँ बाटोमा रोकिदिँदो रहेछ, भित्र हिँड्दै जाँदैछ मान्छेहरू। के अब हिँडेर आएर जितेँ, यहाँबाट भित्र हिँड्नै पर्ने रहेछ। यहाँ रोकिदियो यसलाई, यहाँ ओर्लेर जान्छ। साथीहरू म चाहिँ अहिले एयरपोर्ट बाहिर आइसकेको छु। एयरपोर्ट हेर्न सक्नुहुन्छ तपाईँले, बागडोग्रा एयरपोर्ट यहाँनिर आइसकेँ। एकछिन यहाँ बस्छु, रेस्ट गर्छु यार, ओभरै गर्मी भयो भने। माइलो भित्र जाँदा पनि पाइन्छ होला। एकछिन यहाँ बसेर 5 बजेको फ्लाइट छ, 2 बजे नै भित्र छिरेर बसिएको छ। अनि मैले सोधेको कतिखेर चेकिङ गर्दा ठिक हुन्छ भनेर सोधेको त्यो आर्मीलाई होइन, जब मन गरेको तब गरेका भन्छ ठोक्ने। ठिकै छ। अब एकछिन यहाँ टोइलेट रहेछ होइन, मासतिर के छ, उतातिर के छ, बस्ने ठाउँ पनि छैन, कहाँ गएर बस्नु खै। सबै सुई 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 गइरह, म त उभिरहने हो क्या मलाई चाहिँ। हेरौँ अब के छ। ए के के हो, कम्प्युटरमा थिचेर पुरा बोर्डिङ निकालिसकेको छु टिकट है अनलाइनबाट। ऊपर जाएगा 3 नम्बर नै भनेछ, अब 3 नम्बरमा माथि जान्छु, के छ हेरौँ। मेरो 3 नम्बरमा माथि जाने 5 बजे फ्लाइट गएर बसिरहने त होला नम्बर।
23 to Delhi.
belt selt खोलेर सबै सामान निकालेर चेक गर्छ यार। ल ठिक छ, ठिकै छ, त्यतिको गरिहाल्यो भइहाल्यो। अरू अरू केही छ एकछिन बस्छु, चट्ट लाएर बसिन्छ।
Gentlemen, may your attention Express to announce a 20 minutes delay on Air India Express flight IX1523 to Delhi.
अनि गइन्छ 3 number जानुपर्ने मेरो gate.
This delay is due to the landing restriction.
अब यहाँ टोयलेटमा जान्छु। Gate number 3मा बस्दा बस्दा गऱ्यो, लास्टमा गेट नम्बर 4मा जा भनेर माइकिङ गर्दैछ। लास्टमा सुरुमा फर्स्टमै मै होला जस्तो छ, अझ पछाडि परेँ। म यहाँ अहिले आउनु आँटिसकेँ गेट नम्बर 5मा। झन्डै लास्टमा परेको थिएँ, अहिले म फर्स्टमा परेँ, म मात्रै पछाडि कोही अगाडि कोही पनि छैन, म फर्स्टमा आइसकेको छु। अब यहाँबाट बिस्तारै म जान्छु। हाम्रो प्लेन कहाँ छ, प्लेन कहाँ छ थाहा। राइट, अब बिस्तारै बिस्तारै दिल्लीतिर लागौँ है। Let's go bro, let's go, let's. यहाँ चढिन्छ चट्टसँगले, चट्टसँगले हिँडिन्छ साथीहरू। एउटा बाटो भएर गएको यो टिकटले त पछाडिबाट छिर्नु अरे क्या, अनि पछाडि आइरहेको छु, अगाडिबाट छिर्नु पाइएन। अब हेर्न सक्नुहुन्छ साथीहरू, अब हिँडेको हिँडेको
शुरू करने के लिए आप अपने बड़े बैग्स को ऊपर वाले ओवरहेड बिन में और छोटे बैग्स को सामने वाली सीट के नीचे रखें।
लास्ट सिटमा बसेको बसमा पनि लास्ट सिटमा, प्लेनमा पनि लास्ट सिटमा, क्या गर्ने।
कृपया अपनी सीट पर बैठ जाएं और धन्यवाद। Welcome to IndiGo. We would love to take off with you at the earliest. To help us get going, please keep your large bags in the overhead bin above and small bags under the seat in front of you.
दिल्लीको एयरपोर्ट झऱ्यो, दिल्लीको एयरपोर्ट ओभर गर्मी छ यार यहाँ त। आम्माहो। दिल्ली एयरपोर्ट आएर नि म अब एक्जिट हानिसकेँ होइन, एक्जिट हान्दैछु यहाँबाट। बाहिर निक्लिँदैछ है साथीहरू, बाहिर बाहिर बाहिर। यहाँ झरेको झरियो, ओर्लियो। अब यहाँबाट जानलाई 1 घन्टा लाग्ने, टाढा जानुपर्ने रहेछ यार त्यो ठाउँ। ट्याक्सीले कति भन्ने हो, त्यो उसले कति भन्ने हो। अब यो कता चाहिँ बाहिर हो त, कहाँ पुगेपछि बाहिर निक्लिन्छ? एयरपोर्टभित्रै छु कि बाहिर हो? एयरपोर्टभन्दा बाहिर त निक्ल्यो होला म, कहाँनिर निक्लिन्छ?